हेलो दर्शकवृन्द, नमस्ते यहाँहरू सबैलाई। हामी यतिखेर कृषि उत्पादनले आत्मनिर्भर बनिरहेको एउटा पौरखी किसानहरूको गाउँ, जाँगरिला किसानहरूको गाउँमा छौँ, जो रोल्पा जिल्ला माडी गाउँपालिका वडा नम्बर 1 को पेदिखोला भन्ने ठाउँमा हामी छौँ।
पेदिखोला।
वडा नम्बर 1 त होइन सर, जहाँ यहाँ विभिन्न खालका नर्सरीहरू उत्पादन हुने गरिरहेका छन्।
एक।
विशेष गरी ओखर नर्सरीमा यहाँ निकै प्रखर मानिएको छ। यहाँबाट थुप्रै नर्सरीहरू चाहिँ बाहिरिएको हाम्रा यहाँ किसानहरूले चाहिँ हामीलाई बताइराख्नु भएको छ। हामी उहाँहरूसँग यहाँको उहाँहरूको कर्मको विषयमा तपाईँहरूलाई हामी बताउन गइरहेका छौँ। आउनुहोस्, उहाँहरूसँग भलाकुसारी गरौँ। यहाँहरू सबैलाई नमस्कार गरेँ है त।
नमस्कार नमस्कार।
सबैलाई नमस्कार।
यहाँहरू सबै पौरखी किसानहरु हुनुहुन्छ, जाँगरिला किसानहरु हुनुहुन्छ, जसले आफ्नो कर्म फुलाइराख्नु भएको छ, फलाइराख्नु भएको छ। सर्वप्रथम तपाईँको नाम परिचयबाट जान्दै।
मेरो नाम रणसिंह बुढा मगर हजुर।
हजुर,
अब यो पेदिखोला माडी गापा एक भन्छन्।
तपाईँ चाहिँ यही पेदी खोलामा बस्नुहुन्छ?
मेरो नाम भीमबहादुर बुढा मगर हो।
अनि हजुरको?
दलसिंह बुढा मगर, माडी एक पेदिखोला, रोल्पा।
अनि यहाँको?
गणेश बुढा मगर।
यहीँको बासिन्दा।
हजुर,
पेदिखोला।
अनि यहाँ चाहिँ
जितेश बुढा मगर, मनोकामना एग्रो प्राली कम्पनी प्राली चलाएर बसिरहेको छु। यो फर्महरू चाहिँ मेरै हो।
यहाँहरू सबै कति वर्षदेखि काम गरिराख्नु भएको छ? यहाँहरूले के के फलाउनु भएको छ?
मैले त 39 सालदेखि गरेँ बगैँचा सुरु त।
अह
त्यस्तै के तालिम थाहा थिएन। पछि 200 बोट सुन्तला 39मा लगाएको थिएँ। पछि 41मा म सुन्तला लगाएको छु भन्दा कृषिमा पहिला कृषि कार्यालय लेबाङ थियो, त्यसमा गएर म तँलाई तालिम चाहियो, मैले जान्दैन काम गर्न भनेर त्यहाँका सरहरूले, लेबाङका सरहरूले पोखरा मालेपाटनमा तालिम दिएका हौँ एक महिने।
हजुर, तालिम दिनुभयो। अहिले तपाईँसँग के के बिरुवा छ?
अहिलेसम्म मसँग जापानी उन्सु सुन्तला, धनकोटा खोकु भन्ने जात, अर्को लोकल सुन्तला कलमी नकलमी, तपाईँको एभोकाडोहरू, अब तपाईँको ऊ छ तपाईँको कटुसहरू, कटुसको बिरुवा, ओखर, दाँते ओखरहरू, एभोकाडोहरू, तपाईँको ग्राफ्टिङ जापानिज जिरो हलुवाबेतहरू छ।
हजुर, ए ओखर पनि छ? ए
तपाईँको त्यसै सबै मिश्रित अलिअलि सबै जातहरू छन्।
यो तिन पातेमा जोडेको ग्राफ्टिङको सुन्तला, त्यस पछाडि तपाईँको यो तिन पातेमा जोडेको कागतीहरू, तपाईँको सादा कागतीहरू र तपाईँको यो ग्राफ्टिङ, यो झिङ्चल दाँते भन्ने ग्राफ्टिङ गरेको र त्यो तपाईँको सबै कुरा किबीहरू पनि छ। तपाईँको धेरै आम्दानी भनेको तपाईँ के हो भने वर्षौमा तपाईँको 6 लाख 7 लाख 8 लाख हुन्छ।
अनि हजुरले चाहिँ के के गर्नुहुन्छ दाइ?
मैले पनि सर यो हाम्रो असारमा कागजी सुन्तलाहरू बिरुवा बेच्छौँ। त्यस पछाडि पुस माघमा हामी यो ग्राफ्टिङ गर्ने ओखर र अनि कलमी बेच्छौँ हामी।
कलमी बेच्नुहुन्छ।
हजुर।
तपाईँ वार्षिक आम्दानी कति लिनुहुन्छ यहाँबाट?
अनि वार्षिक त्यस्तै हुन्छ, तपाईँ असारमा 1 लाख जति हुन्छ त्यो सुन्तला कागजीको बिरुवा बेचेर।
हजुर,
हिउँदमा त त्यस्तै हुन्छ, वार्षिक 5-6 लाख जति वार्षिक लाख हुन्छ, त्यति हुन्छ।
वार्षिक 5-6 लाख कमाउनुहुन्छ तपाईँले। अनि यहाँले
त्यही ओखर खेती नै हो।
ओखर खेती गर्नुहुन्छ?
हजुर, आम्दानी चाहिँ वर्षमा 4 लाख हुन्छ वर्षमा चाहिँ।
हजुर, वर्षमा 4 लाख लिनुहुन्छ।
हजुर।
म हजुरतर्फ गएँ। यहाँ अलि ठुलो चाहिँ स्केलमा तपाईँले नर्सरी गरिराख्नु भएको छ र बाहिरसम्म पनि इन्टरनेसनल लेभलमै तपाईँले चाहिँ यहाँको सर्भिस दिइराख्नु भएको छ भन्ने मैले सुनिरहेको छु होइन। हजुरले चाहिँ गर्ने नर्सरीहरूको बारेमा र आम्दानीको विषयमा बताइदिनुहोस् त।
यसमा अहिले हाम्रो तपाईँको मिश्रित खेती छ सर, किबी अनि एभोकाडो, सुन्तला, कागतीहरू अनि चेरीहरू, तपाईँको चाहिँ कलमी कागती सुन्तलाहरू चाहिँ छ। र यसमा हाम्रो मेन विशेष गरी यो गाउँ नै सिङ्गो भनौँ न, यो गाउँ नै पुरै तपाईँको चाहिँ दाँते ओखर ग्राफ्टिङको बिरुवाहरू, तपाईँ फलफुल नर्सरीको बिरुवाहरू बेर्ना उत्पादन गरेर अनि आफै बिक्री वितरण गर्ने किसानले गरिराख्नु भएको छ। र यो हाम्रो माडी गाउँपालिका 1 नम्बर वडा पेदिखोलाको नर्दुङ पेदिखोलाको धारावासको यो पुरै टोल चाहिँ अहिले एकदम ओखर खेतीमा प्रखर छ सर। अनि हाम्रो 5 वर्ष झन्डै भयो, त्यसपछि अहिले प्रतिफलहरू राम्रो ल्याउनु भएको छ सर।
ओखरमा ग्राफ्टिङमा 100% निकाल्न गाह्रो हुन्छ भन्ने छ।
किसान।
तपाईँले यहाँको किसान लगायत तपाईँले कति पर्सेन्ट चाहिँ तपाईँ सफल हुनुभएको छ ग्राफ्टिङमा?
हामी अहिले सम्भवतः मौसमले साथ दियो भने, पानी परेन भने र ग्राफ्टिङ गर्दा साइनहरू मिल्यो, सबै राम्रो भयो भने 80देखि 90% छ सर। तर यसमा चाहिँ हाम्रो ग्राफ्टिङ चाहिँ हामीले साइड ग्राफ्टिङ गर्छौँ र ग्राफ्टिङका दुई तिनवटा प्रविधिहरू धेरै छन्, तर चाहिँ यसमा हामीले चाहिँ साइनहरू चाहिँ ताजा ल्याउँछौँ र चाहिँ तपाईँको साइनहरू ताजा ल्याउँछौँ र यसमा तपाईँको ओखरमा चाहिँ ग्राफ्टिङ सबैले असम्भव भन्छन्, तर यो गाउँमा चाहिँ अब दक्ष प्राविधिकहरू हुनुहुन्छ अनि त्यहीँ ट्रेनिङ ल्याएको भाइहरू हुनुहुन्छ, दाजुभाइहरू, अब आफै स्वयं मैले पनि गर्छु, तर हामी चाहिँ अहिले 90% सफल छौँ सर।
हजुर। हजुर। तपाईँले गरिरहेको ग्राफ्टिङको यो चाहिँ तरिका अलिकति फरक हामीले देखिरहेका छौँ होइन? यो साइडबाट चाहिँ अलिकति उम्रिने हो, पलाउने हुँदो रहेछ क्या त्यसको साइडबाट चाहिँ। यो प्रविधि तपाईँले कहाँबाट सिक्नुभयो?
त्यो यस्तो हो सर, हाम्रो त्यो प्रविधि चाहिँ हामी यो ग्राफ्टिङ प्रविधि चाहिँ यो खास गरी मेरो बुवाको जग हो सर होइन। बुवाले अहिले कृषि फलफुल नर्सरी गर्न लागेको 40 वर्ष झन्डै भयो।
हो।
त्यसपछि मैले लगत्तै अब बुवाको जगबाटै तपाईँको मनोकामना एग्रो प्रणाली कम्पनी प्रणाली भनेर दर्ता गरेँ र 5 वर्ष भयो अहिले आफै कम्पनी प्रणाली चलाइराखेको छु। र अहिले ग्राफ्टिङ चाहिँ त्यो रुट भन्छ सर, तपाईँको रुट स्टक भन्छ। हामीले खास गरी हाडे ओखरलाई ब्याड हानेर जमाएर अनि त्यो उम्रियो भने 1 वर्षको भयो भने हामीले त्यसलाई हाडे ओखरलाई काटेर तपाईँको दाँते ओखरमा साइन ल्याएर ग्राफ्टिङ गर्छौँ। र त्यो चाहिँ यो गाह्रो छ सर, हेरचाह गर्नुपर्छ। तपाईँको हाडे ओखर तपाईँको ग्राफ्टिङ भागभन्दा मुनि पलाएको त्यसलाई भन्छ सर तपाईँको रुट स्टक, त्योमा चाहिँ पलाएको पालुवाहरू फाल्नुपर्छ, हेरचाह गर्नुपऱ्यो।
ए
अनि नत्र भने ओखर चाहिँ सफल छैन भन्छन् अन्त कृषक साथीहरूले भन्नुहुन्छ होइन।
हजुर।
हामीले चाहिँ ओखरबाट सम्भव छ सर। अहिले यो सिङ्गो गाउँबाट नै थुप्रो आम्दानी भएको छ सर। तपाईँको गएको वर्ष झन्डै 50-60 लाखको बिक्री भयो, अहिले 60-70 लाखको बिक्री भएको छ।
हो।
अब यसको 2-4 वर्षपछि तपाईँको वर्षेनी 1 करोड जतिको कारोबार हो यहाँको किसानले लाभ ल्याउनुहुन्छ सर बिरुवाबाट, यो तपाईँको स्पेसली ओखरको बिरुवा।
बिरुवाबाट, बिरुवाबाट,
र अहिले पछिल्लो चरणमा कृषक दाजुभाइहरू लाग्नु भएको छ अकबरे खुर्सानीप्रति।
ओखरको बिरुवाबाट।
अकबरे खुर्सानीप्रति पनि अब सिङ्गो गाउँ नै अब फोकस छ र साथीभाइ किसानहरू लाग्नु भएको छ। अहिले सम्भवतः अब अकबरेबाट चाहिँ अहिले मेन चाहिँ अब टमाटर खेती, अब मिश्री खेतीहरू त छ, तर अहिले चाहिँ मेन यो गाउँको चाहिँ दाँते ओखर ग्राफ्टिङ नै हो सर।
अनि तपाईँले यो दाँते ओखरको विषय जो छ, दाँते ओखरलाई बजारीकरण गर्ने सवालमा कुनै समस्या तपाईँले झेल्नु भएको छ?
समस्या हामीले थुप्रै छ सर, थुप्रै छ। कस्तो भन्दा अब किसानले उत्पादन गर्नुहुन्छ बिरुवा, कुनै बिरुवा सानो हुन्छ, कुनै बिरुवा हाइटको ठुलो हुन्छ, तर चाहिँ अब अहिले हाम्रो मेन बजारीकरण भनेको हाम्रो प्रत्येक गाउँपालिका, नगरपालिका, डिभिजन वन कार्यालयहरू, तपाईँको चाहिँ कृषि ज्ञान केन्द्रहरूमा हामीले पठाइराखेका छौँ सर। ल अहिले बजारीकरणमा चाहिँ त्यसो सम्भव छैन र अहिले कहिलेकाहीँ अब मालहरू स्टक भयो, समस्या भयो, बिरुवा बिकेन भने प्रत्यक्ष चाहिँ अब देश तथा विदेशमा चाहिँ तपाईँको बङ्गलादेशको सिमाना अनि इन्डियाको सिलगढी, काँकरभित्ता, त्यहाँसम्म मैले अहिले लगेँ।
त्यहाँसम्म पुर्याउनु भयो।
र सम्पूर्ण दाजुभाइ तथा तपाईँको दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने यदि हजुरको ओखर बिकेन, हजुरको ओखरको दाँते ओखर ग्राफ्टिङको बिरुवा छ, राम्रो बिरुवा छ भने त्यसो बजारको लागि समस्या पऱ्यो भने मलाई सम्झिनु होला, म चाहिँ बिक्री वितरण गरिदिन्छु,
ए, तपाईँ आफ्नो मात्र नभएर अन्य किसान दाजुभाइहरूको उत्पादनलाई पनि बजारीकरणमा सहजीकरण गर्नुहुन्छ तपाईँ।
सहजीकरण गर्छु सर, अवश्य गर्छु।
अनि नि तपाईँ यो ओखरलाई चाहिँ यो जुन प्रजातिको कुरा पनि हुन्छ नि होइन, दाँते ओखरमा पनि कुनै प्रजाति त्यस्तो हुन्छ तपाईँ केही जातको विषयमा?
हजुर हजुर। अहिले हामीसँग जात चाहिँ दुईवटा छ सर।
हजुर।
एउटा थिनसेल भन्ने जात छ, अनि एउटा हटली भन्ने जात छ, अनि एउटा दुईवटा त्यो भयो के अरे, अनि अर्को चाहिँ टर्की ओखरमा तपाईँको एकदम राम्रो जातको टर्की देशबाट आएको टर्की ओखरमा चाहिँ हामीले त्यो लगाएर तपाईँको साइन बनाएर हामी त्यो पनि ट्राई गर्दैछौँ।
हजुर।
हामीसँग अहिले 3 जात छ सर। अनि हटली
टर्कीको निकै एउटा योभन्दा अगाडि हल्ला बजार मतलब एउटा कुरा चलिरहेको थियो, कति सक्सेस छ यहाँ नेपालमा टर्कीको ओखर?
हजुर टर्की यसमा चाहिँ यो हाम्रो अहिले थिनसेल र हटलीमा चाहिँ अब तपाईँको भाले पोथी पर्दैन सर होइन। टर्कीमा चाहिँ भाले पोथी पर्ने भएको कारणले किसानले एकदम दुःख झेल्नु भएको छ। त्योभन्दा त यो तपाईँको यही थिन्सेल र हटली जात नै बेस्ट छ सर, राम्रो छ, राम्रो छ सर।
यहाँको राम्रो छ,
तपाईँ टर्कीमा त्यति सफल छैन सर, छैन।
सफल छैन, त्यसको हावापानीको कुरा पनि होला होइन।
हो।
तपाईँले उत्पादन गर्ने यो ओखर जो छ यसको उचाइको हिसाबले कुन हाइटसम्म हुने हो?
यसको हाइट चाहिँ तपाईँको मध्य पहाडी भेग तपाईँको 1000 समुद्री सतहबाट 1000 मिटरदेखि तपाईँको 3000 3500सम्म पनि तपाईँको जुम्लामा हुम्लादेखि लगायत चाहिँ मध्य पहाडी क्षेत्रदेखि हिमालदेखि मुनिको भेगमा सबैमा हुन्छ। लगभग तपाईँको 2000 2500 3000को के हाइटको सेरोफेरोमा ओखर एकदमै राम्रो लाभदायक देखिएको छ सर।
तपाईँसँग हामीले अकबरे खुर्सानीको ब्याट पनि देखिरहेका छौँ, नर्सरी देखिरहेका छौँ।
हजुर हजुर सर।
यो विषयमा तपाईँ बताइदिनुहोस् त, कति छ तपाईँसँग र यसको सम्भावित ठाउँहरू के के हो?
ए अहिले यो अकबरे खुर्सानी चाहिँ अकबरे खुर्सानीको हामीले हजुरले अहिले ब्याट पनि हेरिसक्नुभयो केपी सर होइन।
एकछिन हल्ला नगर्नुहोस् त तपाईँले।
तपाईँ चाहिँ अहिले पहिले चाहिँ यो गाउँको किसानहरूले चाहिँ तरकारी खेतीमा गोलभेडा अनि गोलभेडा, हरियो खुर्सानी, त्यसपछि तपाईँको सागहरू, धनियाँहरू हरेक आइटमका गर्नुहुन्थ्यो। अहिले मैले चाहिँ प्रविधि, अब प्रविधिहरू नयाँ नयाँ ल्याउने र अहिले चाहिँ अकबरेमा प्रभावित कसरी भयो भने एकदम राम्रो स्वास्थ्यमा लाभदायक छ खानालाई हरेकलाई होइन। त्यो भएको कारणले अहिले मसँग अब मैले सबै गर्ने भनेको मल्चिङ प्रविधिबाट हो। त्यसो अहिले वर्ष चाहिँ मसँग 20,000 जति बेर्ना तयार छ।
20,000।
आफूले पनि लगाउने र इच्छुक किसानहरूलाई पनि यदि लगाउन चाहनुहुन्छ भने म बिरुवा तपाईँको दिन सक्छु सर।
तपाईँसँग भएको जो अकबरे छ नि सर, त्यो अकबरे चाहिँ किसानलाई मार्फत चाहिँ किसानलाई दिनको लागि चाहिँ केही माध्यम बताइदिनुहोस् तपाईँले, अथवा अकबरे मात्रै होइन, तपाईँसँग भएका ग्राफ्टिङ जे जे बिरुवाहरू नर्सरीहरू छ नि, त्यो कसरी पाउने भन्ने एउटा माध्यम, फोन नम्बर दिनुहोस् त तपाईँको यहाँ।
ए सर, तपाईँको चाहिँ यो अकबरे खुर्सानीहरूको यदि हजुरलाई बिरुवा चाहियो भने र दाँते ओखर ग्राफ्टिङको बिरुवा र हरेक खालका फलफुल नर्सरीका बिरुवाहरू चाहियो भने तपाईँको मनोकामना एग्रो प्राली, माडी गाउँपालिका वडा नम्बर 1 पेदिखोला। अनि मेरो मोबाइल नम्बर 9849888100।
तपाईँले यति ठुलो परिमाणमा नर्सरी गरिराख्नु भएको छ,
हजुर,
राज्यले पनि यस्ता कृषकहरूलाई प्रोत्साहन स्वरूप अनुदानको एउटा व्यवस्था पनि गरिरहेको छ। तपाईँ यहाँका किसानहरू, तपाईँ लगायतका यो क्षेत्रका किसानहरूले राज्यबाट अथवा स्थानीय तहबाट पाएको अनुदान केही छ?
त्यस्तो हामीले केही पाएको छैन सर, केही पाएको छैन। र अहिले पालिकाहरूबाट तपाईँको कृषि ज्ञान केन्द्रहरूबाट पकेटहरू, आलु पकेट अनि तपाईँको सुन्तला जोनहरू पकेटहरू चलिराखेको छ र हाम्रो गाउँमा अहिले त्यस्तो छैन सर। र अर्को कुरा के छ, सुन्तला पकेटहरू चाहिँ उता साथीहरूले अरू अन्तको कृषकहरूले पार्नु भएको छ भन्ने सुनिन्छ। हामीले तपाईँको पालिकाहरूबाट सिँचाइको रूपमा हल्का साथीहरूले पाउनु भएको छ होला, तर मैले अहिलेसम्म त्यस्तो केही पाएको छैन सर। म आफ्नै व्यक्तिबाट आफ्नैबाट सर, तर सकभर आफ्नो खुट्टामा आफै उभिने हो भने कसैलाई चाहिँ अब कसैलाई भन्नु पर्दैन सर।
तपाईँले व्यक्तिगत रूपमा केही पनि लिनु भएको छैन? ए
अनुदानमा भन्ने मात्रै हो सर, 50% अनुदान भन्छ, 50% हाम्रो लगानी गर्नुपर्छ। अब सकिनँ सर लगानी गर्न। जस्तै अब 1 करोडको अनुदान मलाई पऱ्यो, मैले 1 करोड घरबाट लगानी गर्नुपर्छ, 50 मेरो, 50 तपाईँको 50 सरकारको हुन्छ, त्योमा 1 करोड मसँग हुन्न सर होइन। अब आर्थिक के अरे कमजोरी हुन्छ, अब भ्याइन्न, त्यो भएर अनुदान काम छैन सर।
ए ए ए
आफ्नो खुट्टामा आफै उभिने अनि आफै गर्ने हो सर।
तपाईँले वार्षिक लिने आम्दानी बताइदिनुहोस् अब, सबै मिलाएर चाहिँ।
वार्षिक सबै मिलाएर वार्षिक लिने आम्दानी अहिले मेन गरी त हामी कामदारलाई दिनै पऱ्यो सर होइन। तपाईँको प्रत्येक चाहिँ तपाईँको महिनाभरि 2जना हुनुहुन्छ, एकजना लेडिज, हजुर 2जना, एकजना लेडिज एकजना जेन्ट्स हुनुहुन्छ।
कामदार दुईजना राख्नु भएको छ? ए
अनि त्यसपछि तपाईँको हिउँदमा चाहिँ अब फलफुल ग्राफ्टिङ ओखरहरू, ओखर किवीहरू अनि हलुवा बेदहरू यिनीहरूबाट चाहिँ मेन गरी ओखर छ, ओखरहरूबाट चाहिँ वर्षेनी 6 महिनामा हुन्छ के अरे। त्यसपछि हिउँदमा चाहिँ 8-10 लाख हुन्छ र वर्षमा 5-7 लाख हुन्छ, त्यही हो सर।
ए ए ए तपाईँ यो नर्सरी गर्दै गर्दाखेरि तपाईँ यही नर्सरीमै सेटिस्फाई हुने अवस्थामा हुनुहुन्छ या विदेश प्लानको कुरा पनि हुन्छ नि मान्छेलाई, यो नेपालमा?
होइन सर, म विदेश नजाने सर, म गएर एकचोटि आएको, अब गएर आएको, अब यतै गर्ने सर।
ए, गएर आउनु भएको?
अब सम्भव त सबै कुरा सम्भव कृषिमा छ। अरू मैले सबै कुरा गरेँ सर, सबै कामहरू गरेँ। गरिसकेपछि ल सम्भवतः अब कृषिमा नै सम्भव छ, अब कृषि नै सम्भव छ। र सम्पूर्ण युवाहरूलाई मैले विदेश जाने युवाहरूलाई पनि नजाऊ त म भन्दिनँ सर, एकछिन जानुपर्छ, भोग्नु पर्यो, त्यहाँको तातो घाम खानु पर्यो है, त्यसपछि अनुभव ल्याउनु पर्यो, त्यसपछि मात्रै यहाँ आएर गर्नु पर्यो।
हजुर, अनुभव लिनु पऱ्यो होइन?
र तपाईँको चाहिँ अब गर्न सकेपछि समृद्धि सबै सफल सबै के अरे यही कृषिबाटै छ, कृषिबाटै सम्भव छ। र यो हामीले चाहिँ कृषिमा नै विशेष जोड दिएका छौँ सर। हामी सबै युवाहरू, यो गाउँ नै पुरै युवा नै कृषिमा अहिले जोड दिएको छ सर।
जोड दिइरहेको छ। यहाँ जस्तो किसानहरूले भोगिरहेको एउटा समस्या हामी सुन्ने पनि गर्छौँ, देख्ने पनि गर्छौँ। उत्पादन गर्न समस्या छैन, उत्पादन भएको वस्तु भाउलाई चाहिँ बजारीकरण गर्न ठुलो समस्या छ। हामीले यदाकदा देख्ने पनि गर्छौँ, उत्पादन भएको सामग्री बजार नपाएर त्यत्तिकै फालिदिने होइन, एउटा खालको समस्या पनि देख्ने गर्छौँ। यस्तो समस्या तपाईँहरूले झेल्नु परेको छ या छैन? यसको सोल्युसनको विषयमा तपाईँलाई केही अनुभव छ?
छ सर, मैले धेरै त छैन, मोटामोटी चाहिँ हामीले अहिले किसानले अब तरकारीहरू उत्पादन गर्छ, गोलभेडाहरू टमाटरहरू चाहिँ तपाईँको नबिकेर कुनै बेला चाहिँ एकदम सस्तो रेटमा जाने, किसानहरू डुब्ने, किसानहरूलाई घाटा हुने स्थिति आएको छ। यसमा चाहिँ बजारको लागि अत्याधिक धेरै समस्या छ। त्यो भएको कारणले गर्दाखेरि यसको लागि सरकारले, स्थानीय सरकारले नै यसको ग्यारेन्टी ल्याउनुपर्छ भन्ने मलाई लाग्छ सर। बजारीकरण समस्या छ, नहुने होइन, तर यसमा के छ भने तपाईँको बिचौलियाले चाहिँ बढी के अरे हाबी हुने होइन, तपाईँ बिचौलिया बढी हाबी हुने, त्यसपछि बिचौलियाले खाइदिने, किसानले नपाउने, किसानले थोरै मूल्य पाउने, बिचौलियाले बढी खाइदिने।
नपाउने।
त्यो भएको कारणले अब यहाँको स्थानीय सरकारले नै यसको जिम्मा ल्याइदिएपछि, त्यो तपाईँको बजारको जिम्मा ल्याइदिएपछि राम्रो हुन्थ्यो भन्ने लाग्छ के विषय मलाई।
तपाईँहरूको यहाँ चाहिँ फलफुल तरकारी खेतीमा टमाटर पनि राम्रो होइन यहाँ?
एकदम राम्रो। तपाईँ गाउँ नै टमाटर खेती, अब विशेष गरी त हामीले अघि अघि पनि कुरा गऱ्यौँ होइन, दाँते ओखर ग्राफ्टिङमा विशेष जोड छ, तर मिश्रित खेतीमा चाहिँ टमाटर, गोलभेडाहरू, भेडे खुर्सानीहरू।
जोड छ।
तर अहिले फेरि तपाईँको अब अकबरेतिर पुरा सिङ्गो गाउँ नै लाग्नु भएको छ। हामी लागि परेका छौँ, सफल हुन्छौँ जस्तो लाग्छ।
ए तपाईँको नर्सरीबाट अकबरेको अर्डर चाहिँ तपाईँ थामिन सक्नु छ कि आउँदै आएको छैन, के छ?
सर अर्डर चाहिँ अहिले के भयो भने सर, सम्पूर्ण किसानहरूले बेड राख्नुभयो, अकबरे उम्रिएन सर। नउम्रिसकेपछि अहिले चाहिँ मेरो 15-20 हजार होला सर। मेरो चाहिँ तपाईँको अकबरेको बेर्नाको लागि, बिक्री वितरणको लागि चाहिँ सर मलाई केही समस्या छैन। मैले आफूले पनि 10,000 15,000 लगाउने हो सर।
ए, तपाईँ आफै लगाउँदै हुनुहुन्छ।
अनि मलाई लगाइसकेपछि बाँकी भएको चाहिँ मैले चाहिँ के अरे अरू किसानहरूलाई, अन्य साथीभाइहरूलाई चाहिँ अर्डर आइराखेको छ र चाहिँ अब दिने क्रम जारी छ सर। अब बेर्नाहरू लगाउन, अकबरेको बेर्ना लगाउन के अरे सुरु के अरे भएको छ सर।
वन नम्बर मेरो 98 66 70 45 50।
हजुर। ए, तपाईँको यो नम्बरमा सम्पर्क गरेपछि तपाईँले चाहिँ आफ्ना बिरुवाहरू पनि दिन सक्नुहुन्छ होइन?
प्रायः जसो सम्पर्क गरिन्छन्, दुनियाँ हल्का गरिन्छन् अलिअलि।
ठिक छ बुवा, तपाईँ चाहिँ अझै काम गर्दै गर्नुहोस्। तपाईँ बुढो मान्छे, अहिले 71 वर्षको हुनुभयो।
हजुर, 71 भएछ।
तपाईँको छोराहरू फेरि यही कृषि पेसामै लाग्नु भएको छ।
छन्, हाम्रो पालिका लगायत अरू पालिकाहरूमा पनि सिकेका छन्, मबाट गरिन्छन्, म सिकेर गरिरहेका छन्, चेलाहरू उत्पादन छन्।
ए, तपाईँले सब स्थापना, तपाईँले यहाँ स्थापना गर्नुभयो, तपाईँबाट थुप्रै सिकिरहेको चेलाहरू हुनुहुन्छ।
सिके चेलाहरू बनाएका छन्।
मेरो नाम भूपेन्द्र बुढा मगर, मावि 1 पेदिखोला फेगना।
हजुर, कति वर्षको हुनुभयो तपाईँ?
म अहिले 22 पुगेर 23 पाइ लागेको छु।
22 पुगेर 23मा एकदम कलिलो अवस्थामा तपाईँ कृषि पेसामा लाग्नु भएको छ।
हजुर हजुर
तपाईँ जस्तो अल्लारे ठेटाहरू त विदेश जाने होइन, कालापार जाने त्यस्तो भइरहेको, तपाईँ किन यो कृषि पेसामा लागिरहनु भएको छ?
हजुर। मैले किनभने अब यही कृषि पेसा नै, अब धेरै पेसाहरू रोजेँ मैले, अब कृषि पेसा नै राम्रो लाग्यो मलाई होइन।
हजुर,
अब
तपाईँको घरमा को को हुनुहुन्छ?
मेरो घरमा मेरो आमा, मेरो जीवन सङ्गिनी, म, मेरो छोरा छौँ।
ए, बुबा हुनुहुन्न?
हजुर।
के भयो बुबा कहाँ हुनुहुन्छ?
बुबा अहिले पहिले नै बित्नु भयो, म सानै छँदाखेरि 2 वर्षको उमेरमा साउदी अरबमा कामको सिलसिलामा गएको बेला गाडी एक्सिडेन्ट भएर बित्नु भयो।
ए ए, तपाईँको बुवालाई तपाईँले देख्नु भएन, रोजगारको सिलसिलामा विदेश जानुभयो, उहाँ उतै रहनुभयो।
हजुर, देखेन म। हजुर।
तपाईँलाई उहाँले पछ्याएको बाटो विदेश जानुपर्छ भन्नेमा तपाईँ कन्भिन्स हुनुहुन्न?
हजुर, म छैन, विदेश जानुपर्छ मात्रै भन्ने छैन, अब नेपालमै गर्न सकिन्छ। कृषिमा छ, अब जति पनि युवाहरूलाई भन्छु मैले, कृषि पेसा एकदम राम्रो हो, कसैको दबाबमा पर्नु परेन होइन, खास गरी राम्रो छ पेसा।
कति के गरिराख्नु भएको तपाईँले?
मैले अहिले हालचाललाई कृषि अब यताउति ओखर अलि हलुवाबेट यताउति जमाएर ग्राफ्टिङ आफै हो, म आफै हो।
आफै गर्नुहुन्छ?
हजुर।
ल भाइ, हजुरको नम्बर भनिदिनु न तपाईँसँग भएका बिरुवाहरू प्राप्त गर्नका लागि।
मेरो नम्बर 9765340538।
दाइ, हजुरको नम्बर भनिदिनुहोस् त तपाईँसँग भएका बिरुवाहरू लिनका लागि।
मेरो बिरुवाको लागि तपाईँको सबै बिरुवा पाउँछ। मेरो नम्बर तपाईँको 9866774891।
9860647762।
तपाईँसँग भएका बिरुवाहरू प्राप्त गर्नका लागि यो नम्बरमा सम्पर्क गर्न सकियो।
यो नम्बरमा सम्पर्क गर्नु।